भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै विद्यार्थीहरूले काठमाडौंमा प्रदर्शन गरेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिकको साथै दोषीलाई कारवाही हुनुपर्ने माग राख्दै त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले मंगलबार काठमाडौँको घण्टाघरमा प्रदर्शन गरेका हुन्। हस्ताक्षर संकलन सहित प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले जेएनजी आन्दोलनका शहीद र घाइतेहरूलाई न्याय दिनका लागि तत्काल प्रतिवेदन सार्वजनिक हुनुपर्ने जनाएका छन्। उनीहरूले रगतको मूल्य कसैले बुझेन, प्रतिवेदन भर्ने अझै देखिएन, प्रतिवेदन लुकाउन पाइँदैन, कार्की आयोगको प्रतिवेदन हाम्रो सूचनाको हक लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। तत्काल प्रतिवेदन सार्वजनिक नभए कडा आन्दोलन गर्ने त्रिचन्द्र क्याम्पसका सोबियु सभापति गोविन्द कोइरालाले बताउनुभयो।
यो जेनजी आन्दोलन र सेप्टेम्बर 9 को घटनालाई चाहिँ निष्पक्ष छानबिन गर्ने र कारवाही सिफारिस र अथवा कारवाही गर्ने भन्ने चाहिँ दोस्रो काम उहाँको थियो। त्यो दोस्रो काममा चाहिँ उहाँले गौरीबहादुर कार्की सम्माननीय पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले चाहिँ यो जाँचबुझ आयोग गठन भयो र त्यसले चाहिँ प्रतिवेदन निकालिसकेको अवस्था छ। यो प्रतिवेदन निकालिसकेपछि सुशीला कार्कीको सरकारले अब नयाँ सरकारलाई हस्तान्तरण गर्दैछ, होइन, आफ्नो सरकार नयाँ म्यान्डेट पाएको सरकार आएको छ। यो सरकारले चाहिँ सुशीला कार्कीको सरकारले चाहिँ आफ्नो जुन प्रतिवेदन छ त्यो चाहिँ लुकाइरहन मिल्दैन, किनभने उहाँको दोस्रो काम भनेको यो प्रतिवेदनलाई सार्वजनिक गर्नु हो। किनभने हामीले हाम्रो right to act, right to information, हामीले सूचनाको हकले पनि यो दिन्छ। त्यसैले चाहिँ हामीले शान्तिपूर्वक तरिकाले आज विद्यार्थीहरूले हस्ताक्षर सङ्कलन कार्यक्रम पनि गऱ्यौँ र हामीले यो हस्ताक्षर सङ्कलन चाहिँ प्रधानमन्त्रीज्यूलाई बुझाउँछौँ। यो यदि कुनै पनि सरकार, एमाले, काङ्ग्रेस, रासोपा जसुकैको सरकार आओस्, त्यो सरकारले यो प्रतिवेदन सार्वजनिक नगर्ने हो भने त्यो सरकारले प्रतिवेदन दिइसकेपछि यसले चाहिँ दुधको साक्षी बिरालो जस्तो हुन्छ। उसले आफ्नो प्रतिवेदनमा भएका नामहरू यदि गलत क्रियाकलापमा छ भने त्यो नामहरू चाहिँ उसले हटाउने प्रयास गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ, विद्यार्थीहरूलाई लागेको छ। र यो आन्दोलनमा जेनजीहरूलाई मार्ने, हाम्रा विद्यार्थी साथीहरूलाई मार्न कसले म्यान्डेट दियो, कसले त्यो मार्नको लागि चाहिँ उक्सायो, कसले चाहिँ आदेश दियो भन्ने कुरा हामी जान्न चाहन्छौँ। त्यसैले सुशीला कार्कीकै सरकार हुँदाखेरि नै यो आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गरिनुपर्छ। गरिएन भने योभन्दा चरम आन्दोलन चाहिँ हामी गर्छौँ।
भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन बुझाएपछि सरकारले उक्त प्रतिवेदन अध्ययन गर्ने गरी ग्रहण गर्ने निर्णय गरेको थियो। प्रतिवेदन बुझे पनि सरकारले सार्वजनिक नगर्दा युवाहरूले यसअघिको प्रतिवेदन जस्तै दराजमा नै थन्काउने हो कि भन्ने आशंका गरेका छन्।